स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म जंगलमा आएको छु र जंगलमा एउटा जडीबुटीको बारेमा मैले तपाईलाई जानकारी गराउँदैछु। नर्मली यो जडीबुटीको कुनै आयुर्वेदको ग्रन्थमा विशेष उल्लेख भएको जस्तो मलाई चाहिँ लाग्दैन, तर स्पेसल मैले गाउँघरमा जसले चाहिँ जडीबुटीको काम गरिरहेका छन् वा जडीबुटीको सेवन आफूले पनि गरिरहेका छन् त्यस्तो व्यक्तिहरूलाई, प्लस जङ्गलमा गाई बाख्रा लिएर चराउन जाने व्यक्तिहरू जसले चाहिँ जङ्गली जडीबुटीलाई पहिचान पनि गर्नुहुन्छ, उपयोग पनि गर्नुहुन्छ, उहाँहरूसँग बुझ्दाखेरि यसलाई चाहिँ एकदमै उपयोगी जडीबुटीको रूपमा उहाँहरूले बताउनु भएको छ। र यसको उपयोगिता के के हो त्यो पनि म बताउँदै जान्छु। यसलाई गबुर्जोको घाँस भन्छन् प्रायःजसो गाउँघरमा। बाख्राले चाहिँ एकदम मिठो मानेर यसको भर्खर पलाएको मुन्टाहरू जुन हुन्छ मिठो मानेर खाने गर्छ। र तपाईँले ख्याल गर्नुभयो भने जुन घाँस बाख्राले बाँदरले खान्छ त्यो घाँस विषालु हुँदैन, त्यो घाँस चाहिँ जडीबुटीको रूपमा मान्छेले पनि प्रयोग गर्न सक्ने खालकै हुन्छ। स्पेसल्ली बाँदरले बाख्राले जहिले पनि घाँस खाँदाखेरि सुँघेर पत्ता लाएर मात्रै खान्छ। तपाईँले यो कुरा नेचरमा ख्याल गर्न सक्नुहुन्छ। सो यो पनि खानयोग्य वनस्पति हो, तर लिमिटेड मात्रामा, एकदमै कम मात्रामा केही विशेष बिमारीहरूको उपचारको लागि। यसको फुल फुल्ने मौसम भनेको साउन र भदौ हो। साउन भदौमा यसको फुल फुल्छ, असारमा पनि कहीँ कहीँ फुलेको भेटिन्छ। यसको फुल तपाईँले टिपेर खानुभयो भने पहिला तपाईँले गुलियो महसुस हुन्छ, किनभने यसको फुलभित्र गुलियो रस हुन्छ र एकैछिनपछि तितो तितो लाग्छ तपाईँलाई। र यसमा प्रशस्त मात्रामा रातो कमिला, कालो कमिला पनि हुन्छ। त्यो कमिलाले यसको फुलको रस एकदमै मिठो मानेर खाने गर्छ। यसको पत्ता अगाडिबाट हेर्दाखेरि हल्का हरियो कलरको हुन्छ भने पत्तालाई पछाडि फर्काएर हेर्दा पत्ताको पछाडिको भाग सेतो हुन्छ। यसको पत्तालाई हामीले अन्डा आकार, लाम्चोकार भन्न सक्छौँ। लाम्चो आकारको पत्ता हुन्छ, एकपछि अर्को गर्दै आम्ने सामने भएर चाहिँ त्यो पत्ता गएको हुन्छ र यो लहराको रूपमा हुन्छ। यसको लहरा खुब फैलिन्छ, लामो ठाउँसम्म टाढा टाढासम्म पुग्ने गर्छ। यसलाई हामीले विशेष गरेर रक्त शोधनको लागि अथवा तपाईँको जब छालामा कुनै पनि बिमारी आउँछ भने त्यसको प्रमुख कारण हुन्छ तपाईँको रगत दूषित हुनु वा रगतमा टक्सिक पदार्थ, विषालु पदार्थको मात्रा बढ्नु, तपाईँको पाचन प्रणाली कमजोर हुनु, यो कारणले गर्दा तपाईँको छालामा समस्या आउँछ। त्यसैले छालाको समस्या निको पार्न एक नम्बरको दबाई छ। यसको काँडा बनाएर पिउनाले, यसको चाहिँ छायामा सुकाएर राखेको धुलोलाई पकाएर चिया जस्तो सुरुप सुरुप पिउनाले तपाईँको चाहिँ छालामा भएको इन्फेक्सन कम हुन्छ, किनकि तपाईँको रक्त शुद्ध हुन्छ। त्यसै गरी पेट सम्बन्धी विकारलाई पनि यसले ठिक गर्छ। तपाईँको पेटमा ग्यास जम्ने हैन, पेटमा अमिलो डकार आउने, नमिठो डकार आउने समस्याहरू पनि यसको निश्चित मात्रामा एक एक चुट्की अथवा सानो चम्चाको एक एक चम्चा दिनौँ 21 दिनसम्म खान सक्यो भने धेरै हदसम्म तपाईँलाई लाभ हुन्छ, राम्रो हुन्छ। प्लस तपाईँको चाहिँ यसले चाहिँ आउँ परेको पनि ठिक गर्छ। जस्तो रगत मासी परेको, आउँ परेको, पुरानोभन्दा पुरानो आउँ छ हैन, निकै हुन सकेको छैन, पेट बेसरी दुख्ने समस्या छ, दिशा राम्रोसँग हुँदैन भने त्यसलाई पनि यसले ठिक गर्छ। पेटको बिमारीको लागि यो एकदमै राम्रो जडीबुटी हो। पेटको बिमारीलाई पनि यसले राम्रो गर्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।